हेलो एभ्रिवान, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म प्याज रोप्न जान लाग्छु बारीमा। हेर्दै गर्नुहोला मेरो भिडियो कहाँसम्म हुन्छ। मम्मी फेरि हिँडिसक्नुभयो, म पनि हिँड्दैछु बारीमा रोप्नलाई।
तैँले बेडा हालिदिएको भनेको होइन र कोठीमा? कोदालीले खन्नै पर्दैन त।
पर्दैन। म चाहिँ यस्तै भएर जाँदैछु है त बारीमा। हाम्रो आलुहरू त सबै मरिसकेछ त, अस्ति नै पाकेर खन्ने। पहेँलो फुल भयो है यता छेउतिर त बुटो मरिसक्यो। अब यसको पनि खन्ने बेला आइसक्यो। हाम्रो आलु चाहिँ अस्ति नै चाहिँ आधी खनेको, यो आलु खनेर निकालिसकेको ठाउँमा चाहिँ हामीले प्याज लगाउँदैछौँ। मम्मीले र मैले। खै त मल?
के यहाँ? कमला लिएर आउनु पर्ने हुन्छ।
यो चाहिँ मलै 3 मुठा प्याज अस्ति नै हामी बजार जाँदा लिएर आएको। कस्तो राम्रो छ है फेरि बुटो त, हेर्नु न। यो त मगर अङ्कल नै जानुभएको थियो, अनि ठ्याक्कै यो लैजाऊ कि यो यस्तो यस्तो राम्रो हुन्छ भनेर रोपिदिनु भएको थियो। अझै त्यहाँ के म माया आन्टीको भेनाजु। हामीले चाहिँ लगाउन लागिसक्यौँ है त प्याज।
कसरी रोप्नेहरू चुनु म दङ्गै परेँ। यसरी होइन र?
प्याज लगाउनलाई ड्याङ बनाइसकेँ, अनि मम्मी चाहिँ मल हाल्दै आउनुपर्छ। यसरी यसरी ड्याङ बनाउँदै आउने, अनि प्याज चाहिँ लगाउनु पर्ने। चाहिँ नजिक नजिक लगाउनु त होला नि।
त्यो नजिक नजिक लगाउँछन्।
कति नजिक नजिक लगाउने रहेछन्। यस्तै रहेछ लगाउने त, सेम कोदो रोपे जस्तै रहेछ कि प्याज लगाउनु त मम्मी।
फेरि उता लैजास् चुनु।
अनि यो आलुको पुटो निकालेपछि त ठिकै त हुन्छ नि। यसरी टक्क टक्क राख्ने प्याजको बिरुवा यसरी राखेर कुनै त आँटे जरा छैनन् क्या हो। हामीले चाहिँ यति रोपेर भ्याइसक्यौँ है प्याज। कति ड्याङ छ? एक ड्याङ, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 ड्याङ भयो। दुई मुठा पुग्न लाग्छ। दुई मुठाले यति रोप्यौँ, अझ यत्रो खाली छ। यति प्याज लगाएर अनि फर्सीहरू, बोडी लगाइदिनु पर्नेछ। हामी चाहिँ रोप्दा रोप्दै मल सिद्धियो, अनि मम्मी चाहिँ मल लिन जानुभएको छ। म चाहिँ यस्तरी बसिरहेको छु। हात यस्तो गोबर लागेछ। हाम्रो आलु चाहिँ यत्रो यो खन्नै चाहियो आलु। यो प्याज लगाएपछि आलु खनेर यहाँ फेरि फर्सीहरू लगाइदिनुपर्छ, खाली किन राख्ने भन्दै।
अलिअलि तरकारी भए पनि हुन्छ, आफूले घरमा रोपेको अर्ग्यानिक पकाउन मिल्छ। त्यही भएर चाहिँ हामीले यहाँ तरकारीहरू अलिअलि सागपातहरू प्याज लसुनहरू लगाउने गर्छौँ। अब अलि दिनपछि आलु पनि खन्ने बेला हुन्छ हाम्रो। अस्ति नै चाहिँ हामीले पहेँलो पहेँलो भएको अनि यो प्याज लगाएकोतिर सेतो आलु रोपेको थियौँ नि त, अनि सेतो आलु चाहिँ मरिसकेको थियो बुट्टा, अनि त्यही भएर हामीले चाहिँ सेतो आलु खनेर खाइसक्यौँ। अब चाहिँ यो आलु रातो आलु छ, अनि यो चाहिँ अलिक ढिलो भएको थियो, अनि त्यही भएर चाहिँ अनि एकछिन यो बुट्टा पहेँलो भइसकेपछि बल्ल खन्ने भनेर चाहिँ हामीले यो आलु चाहिँ नखनिकन त्यत्तिकै राखेको। अहिले चाहिँ म चाहिँ मेरो छोरीलाई चाहिँ सुताएर अनि मम्मीलाई चाहिँ हेल्प गर्न आएको है। अनि मम्मी आमा छोरी भएर चाहिँ प्याज रोप्नुपर्छ, दुईजनाले गऱ्यौँ भने त छिटै हुन्छ नि त, एकजनाले रोपेर ढिलो हुन्छ। अनि त्यही भएर दुईजना मिलेर रोप्यौँ भने त चाँडै हुन्छ, दुइटालाई सहज हुन्छ नि त। त्यही भएर अनि म पनि आएर मम्मीलाई हेल्प गर्दैछु। के गर्ने, यस्तै छ। आज चाहिँ मौसमले कहिले घाम लाग्ने कहिले अँधेरो गर्ने, पानी आउला जस्तो नि गरिरहेछ। के हुन्छ थाहा छैन, बेलुकासम्म पानी पर्दै त राम्रो हुन्थ्यो र प्याजमा फेरि पानी लगाउनु पर्थेन नि त, छिटो सर्थ्यो भनेको के अरे। अब के हुन्छ। म चाहिँ हजुरहरूलाई यो प्याज सरेर फेरि फल लाग्यो भने फेरि मैले हजुरलाई देखाउँछु हाम्रो प्याज यस्तो भयो भनेर। आज चाहिँ यस्तो भर्खर रोप्दैछौँ, कहिले सरेर कहिले फल्ने हो थाहा छैन। लगाउँदा चाहिँ कस्तो राम्रो देखिन्छ हेर्नु न, यस्तो हरियो। अझ यो सरिसकेपछि पहेँलो हुँदो रहेछ, पहेँलोबाट फेरि हरियो भएर बल्ल सर्दो रहेछ। अझै छ एक मुठा र अलिकति छ, अब यो कहाँसम्म पुग्छ, ओ वहाँसम्म पुग्छ होला तसम्म। उतापट्टि चाहिँ हाम्रो केराउ राजमा छ है, त्यतातिर चाहिँ ऊ त्यो ठ्याक्क खाली भएकोसम्म लगाउनु भनेको, आधी प्याज कहाँसम्म पुग्छ त्यहीसम्म लगाउँछ। उतातिर चाहिँ बोडीहरू गाडिदिनु भनेको हुन्छ कि हुन्न। यो मेवाको बुटो चाहिँ हेर्नु न कस्तो भएर एउटा पाकेर चराले खाइदिएको क्या हो, अलिकति खाएर यस्तो बनाइदिएछ। ए पहिला यो मेवाको यति ठुल्ठुलो फल थियो है, यति मिठो थियो। अहिले चाहिँ यो मेवा यस्तो खोकी लाग्यो। यो मेवा चाहिँ यस्तो भयो। मेवालाई चाहिँ कहिले पनि यस्तो तरकारीहरू यस्तो पकाएर खाइदिनु हुन्न अरे, राम्रो हुन्न। यो त मेवालाई त हामीले प्रसादको रूपमा मान्ने हो नि त। कसै कसैले फेरि तरकारी पनि खाइदिने गर्नुहुन्छ। कस्तो खोकी लाग्यो मलाई। अनि त्यो निनिलो पारिदियो भने चाहिँ मेवा बिग्रिन्छ अरे भनेको साँच्चै रहेछ क्या हो। यो मेवा पहिला यति ठुलो ठुलो, यति चिनी खाए जस्तो मह खाए जस्तो गुलियो हुन्थ्यो, यति मिठो मेवा थियो, यति ठुल्ठुलो फल थियो। अहिले चाहिँ बिग्रियो मेवा एक्कासी यस्तो भयो। बुटो चाहिँ सानो है, यस्तो सानो हुँदा नि फल चाहिँ यति ठुलो ठुलो लागेर यति मिठो थियो क्या यो मेवा। यहाँनिर कागती पनि फलेछ। यो चाहिँ फुपूहरूको घर हो, फुपूहरूको घर हो यो चाहिँ। फुपूहरूले चाहिँ कागतीहरू पनि हेर्नु न कत्रो कत्रो, यति सानो हेर्नु, तर यो चाहिँ यस्तो बाह्रमासे रहेछ कि कागती, यति ठुलो ठुलो फल्छ, तर यति रसिलो छ कि फेरि यति रस आउँछ यो कागतीबाट चाहिँ। हाम्रो घरमा चाहिँ मल छैन नि त, मल भन्दा नि पहिला कोइलरहरू कुखुराहरू थियो, अनि कुखुराबाट आएको मल जति चाहिँ हामी सबै आलुहरूमा लगाएर भ्याइमा आलु राजमा केराउहरूमा छरेर भ्याइ मल चाहिँ अहिले चाहिँ अनि मल चाहिँ सिद्धियो नि त। त्यही भएर हामी चाहिँ उतापट्टि छिमेकी आन्टीकोमा मल लिन जानुभएको छ मम्मी चाहिँ। मल लिएर आएपछि फेरि रको प्याज पनि लगाउनु पर्छ। अब 3 बजिसक्यो, 3:30 बजी चाहिँ मेरो छोरी आउँछिन्, अनि नास्तासास्ता बनाउने होला, के के गर्ने होला, भोक लाग्यो भन्छन्। हुन त मैले हिजो नमकिन बनाएर राखेको छु के अरे, मेरो छोरीले चिया पनि पकाएर खान सक्छ नि त। अनि त्यही भएर छोरीलाई चिया पक्क छोरी, हिजो बनाएको नमकिन खाऊ भन्नु पर्ला। आज चाहिँ झ्याउला मलाई नास्ता बनाउन चाहिँ। हेर्नु न कस्तो देखेको छ भ्यू आजको चाहिँ।
पानी पर्ने, घाम पानी पर्ला जस्तो नि गरेको, घाम पनि चर्को लाग्छ फेरि एकैछिनमा। के मौसमले पनि के च्यालेन्ज गरे थाहा छैन। हेर्नु यस्तो भ्यू देखेछ, घाम लाग्दा चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। हाम्रो मम्मी चाहिँ आउँदै हुनुहुन्छ उताबाट, मल लिएर उताबाट आउँदै हुनुहुन्छ। उता आन्टी त्यहाँ पसल छ, पसल घर हो क्या आन्टी, त्यो आन्टीको घर चाहिँ लिन जाने मल चाहिँ। गमला चाहिँ हेर्नु न फुपूहरूले यस्तो दामी बनाउनु भएको छ। यो फुलहरू चाहिँ गमलामा पेन्ट गरेर खतरा दामी देखेको छ। गमलाको फुल चाहिँ खतरा राम्रो देखेको छ। हाम्रो मम्मी चाहिँ उताबाट मल लिएर आउँदै हुनुहुन्छ। अब चाहिँ फेरि प्याज लगाउन फेरि सुरु गर्नुपर्ने छ। हाम्रो मम्मीले मल लिएर आइसक्नुभयो। अब प्याज चाहिँ लगाउनुपर्छ फेरि। म काम गर्दैछु नि त, हजुरहरूलाई देखाउन सकेन, त्यही भएर यसो बस्दा चाहिँ मम्मी चाहिँ आइसक्नु भयो फाइनली। अब चाहिँ फेरि प्याज लगाउनुपर्छ। र उसो रोप्नु फेरि। मम्मीले चाहिँ प्याज रोप्न सुरु गरिसक्नुभयो। अब म पनि जान्छु। प्याज रोपेर भ्याइन लगाइसक्यो लास्ट ड्याङ है। मम्मीले चाहिँ छ्या प्याज रोप्दैछ मेरो छोरीले।
उतापट्टिको आलु, यतापट्टिको प्याज।
एउटा ड्याङ बन्छ क्या मम्मी?
छ्या, अझै।
आधा कल्चो हुन्छ क्या हो? अझै एउटा ड्याङ हुने भयो त।
हो र?
यहाँ फेरि मसिनो छ कि, त्यही भएर।
ए, ठिकै छ त।
अझै एउटा ड्याङ बढी हुने भयो।
भयो भिडियो।
हामीलाई चाहिँ बिउले धोका दियो हौ, त्यहाँ बोरासम्म पुऱ्याउने भनेको थियो, अब बिउ नै पुगेन। अनि त्यही भएर यतिसम्मै प्याज चाहिँ यो ड्याङसम्म मात्रै पुग्यो। अब भ्याइसक्यो प्याज रोपेको चाहिँ हाम्रो। त्यहाँसम्म पुऱ्याउने विचार थियो, बिउ 3 मुठा ल्याउँदा नि पुगेन। मेरो छोरीले चाहिँ हामीले खनेको देखेर फेरि खन्न लागेछिन्। मम्मीले चाहिँ मल हाल्दै हुनुहुन्छ। अब भेन्डी, फर्सी, बोडी लगाउनु पर्छ।
मम्मी, भोलि छुट्टी छ।
के को छुट्टी
खै छुट्टी छ भन्नुभएको छ आन्टीहरूले त।
हो?
ओ निस्क्यो, आलु निस्क्यो।
हामीले चाहिँ पहिला यहाँ आलु लगाएको थियौँ, राम्रोसँग नखनेको रहेछौँ, त्यही भएर फेरि एउटा दुइटा आलु चाहिँ भेटेछ। यति भइसक्यो हाम्रो आलु, एक छाक निस्किन लाग्यो त हौ आलु त।
मजा आउँछ, मजा आउँछ। भोलि त।
हामीले चाहिँ प्याज लगाएर नि फेरि बोडी र भेन्डी लगाउनु लाग्छ। यहाँ चाहिँ खनेर, किनकि खन्यो भने चाहिँ पानी हाल्न चाहिँ एकदम छिटो भिज्छ नि त, त्यही भएर मेरो छोरी चाहिँ कम्मरमा हात लाउँदै खन्दै लाउँदै खन्दै गरिछिन्। मम्मीले चाहिँ उता भेन्डी लगाउँदै हुनुहुन्छ।
मम्मी, यहाँनिर यत्रो बडो मानको आलु भेट्यो भने के गर्नुहुन्थ्यो?
यता चाहिँ मेरो छोरी त्यत्रो भेटिनु भए म आलु भनेर रुन्थेँ। ओके,
होइन,
म चाहिँ यसरी बसिरहेको छु। मेरो छोरी चाहिँ म खन्छु मम्मी भनेर, अनि त्यही भएर चाहिँ म यसरी बसिरहेको छु। मेरो छोरीले चाहिँ यता खन्दैछिन्। मेरो छोरी मेहनती छिन् रे। ए कपाल गाङ्ग्राङ्गा हुन्छ मेरो छोरी।
म कृषि हो, म कृषि।
कृषि रे अझै कृषि। कृषि भनेको के हो?
कृषि भनेको खेतीपाती गर्ने, म फार्मर हो।
हो र?
अनि
ल खै ल खै हुन्छ।
जोड लगा के हैसा।
मम्मी गाइस, मम्मी चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु किनभने आलु निस्कियो त्यहाँ, किनभने म यत्रो खन्ने अनि मलाई थकै लाग्यो। अनि यहाँ आमा हुनुहुन्छ, यहाँनिर मम्मा हुनुहुन्छ, त्यहाँनिर मामु हुनुहुन्छ, यहाँनिर म छु, यहाँनिर आमा हुनुहुन्छ।
कस्तो जाबो बिउ हाम्रो पहिला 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 थिएन बिउ घरमा।
आमा यता चाहिँ यस्तो छ मेरो थर्मस, म चाहिँ यस्तो हालतमा बसेको छु।
बोडीहरू चाहिँ छैन।
यस्तो छ हाम्रो खेतीपाती, यस्तो छ।
बाख्नीहरू मकै बोडी काप्तीको बोडीको।
आज चाहिँ मैले चाहिँ प्याज रोपेर आइसकेँ। प्याज रोपेर अनि यताउति खनेर बोडीहरू लगाएर नि मैले चाहिँ प्याज अनि बोडी अनि भिन्डीहरू लगाएर आमा छोरी चाहिँ लगाएर अनि आयौँ।
तातो पानी यता त गएन।
अब चाहिँ बेलुकाको खाना पकाउनु पर्नेछ। मम्मीले चाहिँ बेलुकाको लागि भात बसालेर फेरि त्यही हामीले अघि लगाएको प्याजमा पानी हाल्न जानुपर्छ। म चाहिँ अब आज चाहिँ कुखुराको रोस्ट बनाएर ग्रेभी बनाएर खानुपर्छ भनेर पख्न एकछिन बोलिरहेको छु कि म, अनि खानुपर्छ भनेर। अनि मम्मी चाहिँ म चाहिँ प्याजमा पानी हाल्न जान्छु, भोलि फेरि मर्छ भनेर मम्मी चाहिँ प्याजमा पानी हाल्न जानुपर्छ। अनि म चाहिँ प्याज स्याज काटेर अनि रेडी बनाउँछु। अनि आज चाहिँ रोस्ट बनाएर खाने भनेको। अनि मम्मीले चाहिँ यहाँ मासुलाई अमिलो बेसार हालेर अनि मोलेर राखिदिनु भएको छ। यसको चाहिँ रोस्ट बनाउनु पर्छ। अब चाहिँ मैले प्याज स्याज काट्छु, लसुन ससुन रेडी बनाएर अनि रोस्टको लागि तयार गर्दैछु।
रोस्ट बनाउनु।
आज हेर्दै जानु होला हाम्रो रोस्ट चाहिँ आज कस्तो बन्छ।
म चाहिँ सुरुमा ल्याक्टोजन खान्छु।
मेरो छोरी चाहिँ ल्याक्टोजन खान लागेको छिन्। यो चाहिँ मम्मीले अघि कागतीहरू बेसार मिसाएर रोस्ट मासु मोलेर छोडिदिनु भएको छ। कस्तो घाँटी असल जस्तो भएको भए मलाई फेरि अमिलो देखेपछि खान मन लागिहाल्छ क्या। खै बहिनी
सुदीप मामासँग
सुदीप, त्यहाँ भान्जीलाई मच्छरले टोक्नु भएन है,
म राख्छु मेरो देश।
अमिलो भएछ।
मलाई पनि खुलाइदिनु न।
यो थर्मस उता राख न, झर्छ क्या अहिले ढक्कन लगाएर।
के गर्छु
हेर्दै गर्नु होला है। म चाहिँ अब प्याज काट्छु।
मिलो।
मेरो छोरी चाहिँ अमिलो खाइछिन्।
हेलो गाइस, मैले चाहिँ एउटा मात्रै टी सर्ट लगाएको छु किनभने भर्खरै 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 खेलेर आएको नि त, त्यही भएर। मेरो ल्याक्टोजन खै। अनि मामु चाहिँ यता प्याज हातहरू छ, मलाई आँसु आउनु लाग्यो प्याजले गर्दा। मम्मी धर्दा प्याज आयो।
मेरो आशा आयो प्याज काटेर। के हो त्यसलाई त डुलाउनु पर्छ, त त्यो ठुली भयो के हो, सधैँभरि बच्चा हो र त्यो।
भोलि त छुट्टी। को ठुलो हो, को ठुल्ठुलो हो कि लसुन त। कहाँ राख्ने केलाको लसुन यहाँ राखिदिनु के।
थिच्ने हो यहाँ। आमा छोरी चाहिँ पुरा फुल बिजी छौँ। हामी चाहिँ पकाउनमा एकदम बिजी छ। मेरो छोरी चाहिँ एकदम हेल्प गर्छ। मम्मी आँसु आयो के प्याज काटेको त।
मम्मी।
मैले चाहिँ प्याज काटिसकेँ रोस्टको लागि। अब चाहिँ म लसुन, अदुवा, ल्वाङ, सुकमेल हालेर चाहिँ कुट्न जान लाग्छु। यो चाहिँ ल्वाङ, सुकमेल तल छ, अनि यो चाहिँ लसुन भएर कुटेर अनि रोस्ट बनाउँछु।
साथीहरू, मामुले चाहिँ यहाँनिर लङ, सुकमेल, अदुवा, लसुन थिच्नु भयो। म चाहिँ यहाँ आगो ताप्दैछु अनि म चाहिँ यता छु। यहाँ चाहिँ मम्मीले यसरी थिच्नु भयो। यस्तो हाम्रो किचनको हालत। अनि यहाँ चाहिँ यो लसुन अनि फेरि के के गरेँ मम्मी? म बिर्सेँ।
लसुन, अदुवा, ल्वाङ, सुकमेल।
अनि यहाँनिर चाहिँ आगो।
यो हाल्यो भने त मासु टेस्टी हुन्छ अरे कि, त्यही भएर।
टेस्टी, ओ my God. को कोले विन्टर सिजनमा आगो ताप्नुहुन्छ कमेन्टमा भनिदिनु त है।
म चाहिँ कराई बसालिसकेँ रोस्टको लागि। रोस्ट फेरि यहाँ छ, रोस्ट फेरि यहाँ छ, भात यहाँ छ। यो चाहिँ अघि नै लसुन अदुवा कुटेर राखेको चाहिँ अनि फेरि कराई बसालिसकेँ। यता चाहिँ मेरो छोरी छिन्। के हो त निधारमा कालो लाग्यो?
लाएर मिटाइदिनु न, मिटाइदिन्छु न।
दाल पो छैन होला क्या हो, मैले त्यस्तै लगाएँ। कतै देख्दिनँ म दालको पोकै।
भए चाहिँ मान्थे मम्मी, के पकाएको र हजुरले?
मैले पकाएको यति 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 गरेर प्लास्टिक रहेछ।
म चाहिँ पकाउनेवाली।
जान नानी, 1 किलो दाल लिएर आइज।
कराई तातिसक्यो, अब चाहिँ तेल हाल्नुपर्छ।
जाऊ त छोरी, खुट्टा पनि दुखेछ कस्तो पैता।
तेल हालेर
के ल्याउने?
एक पोका तेलको खप्पर के।
एक पोका तेल, एक पोक,
तेल
दाल के दाल
दाल ल्याऊ। अनि फेरि मसला उस छ कि नै मम्मी, सम्राट मसला
ल्याइछ अघि यसले ल्याउन पठाएको नि त, म दुइटाले दिएछ।
जाऊ छिटो लिएर आऊ त, आमाले त्यहाँ बसालिदिनुहुन्छ कि दाल।
1 किलो दाल।
त्यहाँ दाल पाकिरहन्छ नि, यहाँ उत्तिखेरै हुन्छ। तेल हालिसकेँ।
अलि हाल्न तेल, अनि पो बल्ल धेरै जान्छ र। अन्त त्यहीँबाट नि चिल्लो निस्किन्छ बोइलर त। बत्ती बाली थियो। साइकल लिएर नडुल है आनन्द।
मैले चाहिँ मासु हालिदिएँ। यसमा चाहिँ तेलले पकाइन्छ। यति छ, यतिको चाहिँ रोस्ट बनाएर ग्रेभी बनाएर अनि दाल चाहिँ छिट्टै बनाउनु पर्ला।
के के
यस्तो राखेर चाहिँ रोस्ट हुन्छ है। खतरा देख्दैछ क्यामेरामा त्यो पनि रातो। मैले चाहिँ यति रोस्ट बनाइसकेँ, कस्तो छ हेर्नु, कुखुराको रोस्ट हो यो चाहिँ। मैले बनाएको रोस्ट को कोलाई खाम खाम भएछ। अब चाहिँ यति छ, यति बाँकी छ। मैले चाहिँ रोस्ट बनाइसकेँ अनि यहाँ चाहिँ प्याज हालेर रातो रातो बनाएको छु। अनि अब नुन बेसार मसला हालेर चट्ट लाएर बनाउनु पर्छ ग्रेभीवाला रोस्ट।
मैले बनाएको रोस्ट यस्तो खतरा हुन्छ हेर्नु। कसले जान्नुभएको छ यस्तो मिठो बनाउनु? हेर्नुहोस् कति मिठो छ त हाम्रो घरको मैले बनाएको रोस्ट। खतरा दामी भयो त भाइ।
गाइजहरू
वाउ,
कालो कालो देख्नु होला, लास्टमा रातो न रातो छ है गाइजहरू।
खतरा भयो है।
खतरा भन्दा नि खतरा भन्दा नि खतरा भन्दा नि मेन खतरा।
वाउ, कसैले सक्छ यति मिठो पकाउन? मैले चाहिँ फाइनली मेरो रोस्ट बनिसक्यो। अब एकछिनपछि चाहिँ खानुपर्छ है। यस्तो दामी भएछ हेर्नु न, यति मिठो भएछ, यति मिठो भएछ।
अनि कहिले खाने हो र?
मासु, धनियाँ अनि फेरि ल्वाङ सुकुमेल सब थोक हालेर मैले बनाएको यो रोस्ट। अहिले चाहिँ म खाएर पनि देखाउने छु हजुरहरूलाई कस्तो आयो त भनेर रिजल्ट। मैले चाहिँ खाएको पनि देखाउँछु भनेको थिएँ हजुरहरूलाई, किनकि मैले सकिनँ। मेरो बहिनी चाहिँ एक्कासी, मेरो बहिनी चाहिँ अहिले 10 क्लास हो नि त, एसएससी दिने। अनि एक्कासी त्यो बहिनी बिमारी भएर मम्मी ड्याडी चाहिँ हस्पिटल लानुभयो। अनि त्यही भएर खाना चाहिँ अलि ढिलो हुन्छ, त्यसैले मैले देखाउन सकिनँ। त्यसको लागि I'm sorry. अहिलेको लागि यति नै, बाई।